नेपालको समस्या नेपालको निजामती नेपालको समस्या हो। तपाईहरुलाई म भनिदिन्छु, समस्या नेपालको निजामती हो। नेतामा केही होला तर नेताको समस्या होइन रहेछ।
The Grand Palace.
नीतिलाई कार्यान्वयन गर्ने निजामती, निजामती नै नेपालको समस्या हो। यो तपाईहरुलाई म स्पष्ट गर्न चाहन्छु कि मैले काम गर्दै जाँदा मैले प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहसँग म मुख्यमन्त्री भएपछि 5वटा मुख्यमन्त्रीले हामीले संयुक्त भेट गर्यौँ। उहाँलाई मैले दुई तीनवटा कुरा राखेँ। यो अहिले सञ्चारकर्मीहरूको विज्ञापनलाई लोकतन्त्रमा यो विज्ञापनलाई रोक्नलाई सङ्घीय सरकारले रोक्ने भनेको छ। अनि मिडिया हाउसहरूले यत्रो लगानी गरेर विभिन्न स्वतन्त्र पत्रकारितामा, विचार स्वतन्त्रतामा धेरैले काम गरिरहेका छन्। त्यसकारणले यो मिडियालाई दिने, राज्यले दिने, प्रजातन्त्रमा समान अधिकार र समान अस्तित्वलाई स्वीकार्नु पर्ने अनि सरकारी मिडियालाई मात्रै जाने भन्ने हो। सम्मान्यज्यू, यो के हो, यसको बारेमा मेरो जिज्ञासा छ। अर्को कुरा, अनि प्रदेशलाई पनि यो चाहिँ के छ भने विज्ञापन नदिनु भनेर परिपत्र भयो। यो त साह्रै यो प्रदेश सरकार हो कि संरचना इकाइ हो? संविधान संशोधन गरौँ, यो प्रदेश चाहिँ के भनेदेखि आवश्यक छैन भनौँ, होइन भने हामीलाई बोलाएर अहिले संवाद गरे जस्तै गरी यो कारणले चाहिँ निजी क्षेत्रलाई विज्ञापन दिनु हुँदैन भन्नु पर्यो भन्दाखेरि उहाँले एक लाइन भन्नुभयो। मुख्यमन्त्रीज्यूले भनेको कुरामा सरकारी टेन्डरको कुरा मात्रै हामीले सरकारी पत्रिकामा दिने भनेका हौँ, तर यसमा केही भएको भने यसलाई प्रश्न पार्न अर्को परिपत्र पठाउने भनेर तत्काल निर्देशन हामीसँग बसेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ सचिवालयको सबैलाई मेरै अगाडि 5वटा मुख्यमन्त्रीको अगाडि दिएको कुरा हालसम्म त्यो बारेमा के हो तपाईँहरूले बुझ्नुभयो होला। त्यो निर्देशन कार्यान्वयन गर्ने को, त्यो को त? मैले त्यही भएर यो नीति बनाउने नेताले यो चाहिँ त्यो नीतिमा काहीँ पनि के छ भने नीतिगत सुधार भएको छैन। एउटा परिपत्रले रोकिएको कुरालाई गोलमोटोल परिपत्र लेख्ने को? त्यस कारणले त्यो लेख्ने त निजामती हो। अनि निजामतीलाई फेरि प्रधानमन्त्रीले यो चाहिँ परिपत्र संशोधन गर्नु यो सरकारी टेन्डरलाई मात्रै हो भनेको आज यति समय हुँदा दोस्रो परिपत्र भएको न प्रदेशमा छ न चाहिँ तपाईँको अरू कुरा केही भएको छ, मैले पाएको छैन।